हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता हरिवोल गजुरेल हुनुहुन्छ। हरिवोल गजुरेलजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन चौतर्फी दबाब, प्रधानमन्त्रीमाथि पनि सबै पोलिटिकल पार्टीका नेताहरूले राजीनामा मागे। अब तपाईँहरू के गर्नुहुन्छ मलाई बताउनुहोस्।
त्यो राजीनामा माग्ने कारण तथ्य के हो भन्ने कुरो पहिला आउनु पर्यो होइन। अब त्यत्तिकै राजीनामा माग्दै हिँडेर त भएन।
तर उहाँले सिसिटिभीको फुटेज नै नष्ट पारिदिनु भयो अरे, प्रमाणै नष्ट पारिदिनु भयो अरे, 13 दिनमै अब गायब पारिदिनु भयो अरे, बाहिर चर्चा।
अब यो पछिल्ला समय मिडियामा यो कुरा आइरहेका छन् होइन। अब हामी चाहिँ केन्द्रीय समितिको बैठकमा बढी व्यस्त भए हुनाले यो बुझ्न पाइएको छैन। अब सबै जानकारी भएपछि यस विषयमा बोल्दा ठिक हुन्छ।
त्यसमा तपाईँको पार्टी चाहिँ अर्थमन्त्रीलाई बचाउने पक्षमा छ, हटाउने पक्षमा छैन।
अनि बचाउने
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
बचाउने हटाउने कुरो छोड्दै हुने हो। मुख्य कुरो के तथ्य के हो भन्ने कुरो आउनु पर्यो होइन। अब अर्थमन्त्रीले यो विषयमा स्पष्ट पार्नु पर्यो होइन। र तथ्यहरू ती जे हुन् ती यथार्थ बाहिर आउनु पर्यो। अहिले जो बहस भइरहेको छ, बहस त विभिन्न कोणबाट हुन्छ, पूर्वाग्रहबाट पनि बहस हुन्छ होइन, छलफल हुन्छ। अब त्यो बढी चाहिँ एमाले बढी चाहिँ अब उठाइरहेको छ, त्यसमा अब अरू पनि लाइन लाग्दै गएका छन् होइन। अब यो विषय
एमाले मात्र होइन, काङ्ग्रेसको महामन्त्री गगन थापाले राजीनामा मागिसक्नुभयो र उहाँले भन्नुभयो बर्खास्त गर्नुपर्छ, हटाउनुपर्छ प्रधानमन्त्रीले।
ठिकै छ, त्यो उहाँले किन भन्नुभयो त्यो पनि अब अलिकति विषय छ, चासोको विषय छ नि त। किन भन्ने बित्तिकै गगन थापाले भन्ने बित्तिकै सही भइहाल्ने भन्ने कुरो हुँदैन। त्यहाँ मुख्य कुरो के हो भने यो विषय जुन छ, जो बहस छलफल भइरहेको छ, यो यथार्थ कुरो बाहिर आउनुपर्छ अनि त्यसपछि अनि के गर्ने भन्ने कुरो हुन्छ।
होइन, अर्थमन्त्रीले राजीनामा दिँदाखेरि तपाईँलाई घाटा के छ मलाई बताउनुहोस् त, माओवादी केन्द्रलाई।
होइन, राजीनामा दिँदै हिँड्ने, भोलि अर्को कोही कुनै विषय उठाएर राजीनामा दिँदै हिँड्ने, भोलि शेरबहादुरले दिनु पऱ्यो, अर्कोले दिनु पऱ्यो, अर्कोले दिनु पऱ्यो होइन। बिना चाहिँ कि तथ्यहरू नआइकन त्यत्तिकै राजीनामा दिँदै हिँड्ने हो भने त कसरी चल्छ ल भन्नुहोस् त।
होइन, उहाँले बजेट बनाउँदाखेरि अर्थमन्त्रीले उद्योगपति र व्यापारीको लागि मात्रै बनाउनु भयो, 4-5 जना घरानेहरू छ नि हाम्रा देशका सम्पन्न उद्योगपति, कर्पोरेट हाउसका मालिकहरूको लागि मात्र बजेट बनाउनु भयो क्या, देशको लागि होइन, जनताको लागि होइन।
होइन, बजेट त्यस्तो छैन। बजेट अब तपाईँहरूले त्यो एउटा एउटा घटनाले अब अर्कोतिर मोड्न खोजिएको छ। बजेट चाहिँ जनमुखी नै छ। मैले हेर्दा सबैतिर हेर्दा कुनै आग्रह पूर्वाग्रह नराखिकन भन्ने भने बजेट जनमुखी नै छ होइन। तर अब यो घटनाले गर्दा अलिकति त्यो विषय ओझेलमा परिरहेको छ। अब यो चाहिँ के भने यथार्थ तथ्य अगाडि आउनुपर्छ, त्यसपछि अनि पार्टीले निर्णय गर्छ।
सार्वजनिक रूपमै प्रश्न उठिरहँदाखेरि सिसिटिभीको फुटेज किन चाहिँ मेटाउनु भयो त?
होइन, हाम्रो पार्टीमा नि हिजो बहस छलफलको क्रममा यो कुरा उठेको छ। यसो अर्थमन्त्री स्पष्ट पार्नुपर्छ यथार्थ के हो भन्ने कुरो उठिरहेको छ। मलाई चाहिँ भोलि उहाँले अब छलफलको क्रममा ती कुराहरू आउलान्, स्पष्टीकरणको क्रममा अध्यक्षबाट आउला होइन, आवश्यक पर्ने अर्थमन्त्री बोल्नु होला। तर मैले भन्न खोजेको नि बजेटको सन्दर्भमा बजेट अलि राम्रो जनमुखी बजेट आयो भनेर पनि एक थरी मान्छेहरू आत्तिरहेका छन् होइन। त्यो अलिकति चाहिँ त्यो कुरोले पनि यो कुरो बढी आइरहेको छ।
न त प्रश्नहरू त उठाउनु भयो नि त हरिबोलजी।
तर यो मैले भने कर्मचारी जो छ नि त्यो कर्मचारी किन बोलिरहेको छैन भने क्या ऋषिजी, यो कर्मचारी जो थियो त्यो त होला त ल, कुन सचिवलाई भन्यो कसलाई भन्यो, त्यो मान्छे गयो, उनीहरूले बोले खोइ त, उनीहरूले बोल्नु पऱ्यो नि यथार्थ हो भने त। हो यसरी आएको हो, यसरी पठाउनु हो गृहमन्त्रीले अर्थमन्त्रीले भन्ने छ नि त होइन। उनीहरूलाई थाहा छ नि यथार्थ कुरो त के भन्छ, तिनीहरूलाई थाहा छैन
होइन, राष्ट्र प्रशासनका पूर्व कर्मचारी रघुनाथ घिमिरेलाई अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमा प्रवेश गराएको कुरा त बाहिर आइसक्यो त।
होइन। आयो नि त, त्यहाँ त आएर कोसँग भेट गराउनु भयो, कसलाई भन्नुभयो, त्यहाँ त कर्मचारी छन्। अब त्यो बजेट त्यहाँ आउँदा ट्याक्सहरू त्यो निश्चित गर्दा कर्मचारीहरू बसेर गरिन्छ त उनीहरूले बोल्नु पऱ्यो नि त, हो भने त बोल्नु पऱ्यो नि। यस्तो यस्तो बहस उठिसकेको छ, यथार्थ कुरो के हो होइन, जनतालाई सुसूचित गर्नु परेन होइन। आखिर त यो बोल्नु पऱ्यो। अब त्यो
होइन, सत्तारूढ गठबन्धनकै नेताहरूले राजीनामा माग्नु त राम्रो हो र भने।
होइन, यो ऋषिजी एउटा कुरो कि कर्मचारीहरू जस्तो छन् त्यहाँ सचिवहरू हुनुहुन्छ अर्थ मन्त्रालयको, अरूहरू छन् होइन, हो भने त्यहाँ ग्रुप होला, त्यहाँ त्यो सन्दर्भ आउँदा छलफलको क्रममा उनीहरूले खोइ बोल्या त, उनीहरूले हो यस्तो हो भने बोल्नु पऱ्यो नि त। अर्थ मन्त्रालय त होइन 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 अर्थ मन्त्रालय त होइन भनेर आइरहेको छ होइन
अर्थमन्त्री हटाउन प्रधानमन्त्री चाहनुहुन्न, प्रचण्ड पनि चाहनुहुन्न, किनभने जनार्दन शर्मालाई राखिरहने तपाईँहरूको चाहना होइन।
है। त्यो होइन, त्यो कोही राखिरहने हामीहरू कुनै चाहना हुँदैन क्या। हाम्रो पार्टीको इमेजमा धक्का लाग्ने गरी कसैलाई राख्ने पनि हुँदैन होइन, हटाउने पनि हुँदैन। मुख्य कुरो यथार्थ कुरो आउनु पऱ्यो भने मैले त्यो कर्मचारी छ भने त उनीहरूलाई गर्नु पऱ्यो नि।
होइन, कर्मचारी त मौन छन्, हाम्रा देशका कर्मचारी बोल्न सक्दैनन् नि त, नेता विरुद्ध मन्त्री विरुद्ध जान सक्दैनन्।
त्यहाँ यथार्थ के हो भने उनीहरूले बोल्नु पर्यो, प्रधानमन्त्रीले सोध्नु पर्यो त्यो कर्मचारीले के हो भनेर, होइन? सोध्नु परेन ऋषिजी? अब नेपाली कङ्ग्रेसकै नेता चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, गगन थापाजी राजीनामा मागिरहनु भएको छ, हो भने त प्रधानमन्त्रीले सोध्नु पऱ्यो कर्मचारीहरूलाई के हो कुरो, यथार्थ कुरो भन्नुहोस् भनेर भन्नु परेन?
तपाईँलाई थाहा छैन, जस्तो सेनिटरी प्याडमा पनि त विदेशीलाई चाहिँ छुट, स्वदेशीलाई त कच्चा पदार्थमा पनि त भन्सार महसुस यथावत, फलाम तथा इस्पातमा पनि त्यस्तै, आश्रित कर, आश्रित तारमा पनि मोटरसाइकलमा पनि थप गरिएको छ भन्सार, धेरै छ नि।
होइन, अब यो विषय होइन होइन होइन, अब यो होइन, यो विषय होइन, यस्ता विषयहरू पहिला पनि धेरै उठ्ने गरे हुन्, हेर्नुहोस् होइन। पहिला पनि हाम्रो अर्थमन्त्रीहरू अरू हुँदा पनि खास गरी यो राज्य हुँदा पनि यस्ता विषय उठ्ने गरे हुन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ होइन। करको दरहरू त्यसो गरियो भनेर होइन। अब अहिले
बाहिर आएछ विनोद चौधरी तथा व्यापारीको इन्ट्रेस्टमा काम गर्नु हो भने बाहिर आयो, विनोद चौधरीको नाम जोडिएको छ।
त्यही त ऋषिजी, मैले भनेको कुरो एउटा त हाम्रो पार्टीमा यो विषयमा औपचारिक छलफल पनि भएको छैन, पहिलो कुरो। दोस्रो कुरो के भने अहिले हाम्रो पार्टीको बैठक चलिरहेको छ होइन, त्यसमा यो विषयलाई स्पष्ट गर्नुपर्छ भन्ने कुरो पनि उठिरहेको छ होइन। अब तेस्रो कुरो के भने मैले भने बोल्नु पर्यो त थाहा त एकजना मात्रै अर्थमन्त्री र त्यो कर्मचारी त्यो अरू बाहिरको मान्छे बसेर मात्रै त गरे होइन होला नि, त्यहाँ त अरू अरू मान्छे कर्मचारी थियो होलान् मन्त्रालयका होइन, 5-7 जना थियो होलान् त्यो बेला, त उनीहरूले बोल्नु पर्यो र सोध्नु पर्यो नि प्रधानमन्त्रीले के हो कुरो।
होइन, विद्युतीय सवारी साधनमा चाहिँ किन यति धेरै कर, मलाई बताउनुहोस् न त।
यो विषय चाहिँ अलिकति चाहिँ ठिकै छ, मलाई पनि अलिकति लागिरहेको विद्युतीय साधन जुन छ त्यसलाई चाहिँ किन आखिर हामीले विद्युत निर्यात गरिरहेका छौँ अहिले।
अन्धशुल्क तथा भन्सार महसुसमा किन वृद्धि त, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
अब अहिले के अब यस्तो एउटा कुरो के भने अब त्यो प्रक्रियामा बढी गयो भने अहिले बढी चाहिँ विदेशी मुद्रा सञ्चित कम हुँदै गएको छ, अनि त्यो एउटा आयात कम गर्नको लागि पनि गरे हुनसक्छ। यो विषय चाहिँ अलिकति छलफलकै विषय छ होइन। विद्युतीय साधनको सन्दर्भमा चाहिँ त्यसलाई बढावा नै दिनुपर्छ होइन। त अहिलेको विशिष्ट स्थिति जो क्राइसिस अन्तर्राष्ट्रिय रूपमा पनि जो क्राइसिस आइरहेको छ त्यो क्राइसिसको सन्दर्भमा अहिले चाहिँ फेरि बढी चाहिँ ती गाडीहरू ल्याउँदा होइन त्यसले चाहिँ फेरि के भने अब विदेशी मुद्रा चाहिँ बाहिर जान्छ होइन, र जनसमक्ष सञ्चित कम हुँदै जान्छ भन्ने कारण पनि हो भन्ने छ होइन। यो विषय त मैले पनि अर्थमन्त्रीसँग छलफल गर्न पाएको छैन, त छलफल गरेपछि भन्नु होला।
होइन हरिबोलजी, तपाईँ नैतिकतालाई कतिको आत्मसात गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। नैतिकताको आधारमा राजीनामा दिनुको सट्टा अर्थमन्त्रीले त आरोप सम्बन्धी सबै प्रमाण समेत नष्ट गर्न थालेपछि उहाँलाई हटाउनको लागि, बर्खास्त गर्नको लागि केपी शर्मा ओलीले हिजो घोषणा गर्नुभयो संसदबाटै, अति भयो अब म चुप लागेर बस्दिनँ।
नष्ट पनि कसले गर्यो भने क्या ऋषिजी, नष्ट कसले गर्यो किन
नागरिक अगुवाले भने सत्तारूढ दलकै नेताहरूले र कार्यकर्ताहरूले पनि राजीनामा मागिरहेछन् है।
होइन, नष्ट कसले गर्यो भने चाहियो नि त, कसले नष्ट गर्यो त्यहाँ, को गयो त्यो नष्ट गर्नु, त्यो पनि त्यति मन्त्रालयकै कर्मचारीले होला नष्ट गरे पनि होइन। भनेपछि अब यो कुरो आउनु पर्यो ऋषिजी। मैले भने जनार्दन शर्माले त्यो व्यक्तिसँग एक्लै बसेर गरेको त्यस्तो हो भने यो विषय एकदम हो होइन। त्यहाँ कर्मचारीहरू छन्, सब कुरो छ भने त यथार्थ कुरो त अगाडि आउनु पर्यो नि हो, एकजना दुईजना कुरो होइन नि, बोल्नु पर्यो नि।
होइन, विवाद बजेट हुबहु पारित भयो क्या, किन बजेटमा तपाईँलाई थाहा छ नि किन संशोधन भएन?
अनि जब उनीहरू बोलिरहेको उनीहरू त छैन, अर्थ मन्त्रालयबाट विज्ञप्ति होइन, अर्थ मन्त्रालय अर्थमन्त्रीबाट विज्ञप्ति आइरहेको छ अर्थ मन्त्रालयबाट होइन, होइन हाम्रो छैन भन्ने कुरो आइरहेको छ। अब छ भने त त्यो कर्मचारीले बोल्नु पर्यो, त्यो प्रधानमन्त्रीले सोध्नु पर्यो होइन।
त्यसमा दोषी कर्मचारी हो, अर्थमन्त्री होइन।
होइन, दोषी होइन नि, हो कि होइन भन्ने कुरो चाहियो नि ऋषिजी। कसरी त्यत्तिकै आरोप लगाइदिने बित्तिकै छोडिदिने हेरिदिने गर्ने भए त के हुन्छ, कस्तो हुन्छ भन्नुहोस् त। भोलि एउटा अर्कोलाई अर्को एउटा आरोप लगाइदिएला अनि छोडिदिनु पर्यो, अर्कोलाई अर्को आरोप लगाइदिएला छोडिदिनु पर्यो, कस्तो संस्कार बस्छ क्या?
होइन, राजनीतिमा नैतिकता पनि हुन्छ नि, होइन र?
के नैतिकता त होइन, त्यही त त्रुटि छ भने नैतिकता हुन्छ नि त। अहिले तथ्य नै के नआइकन कसरी के भन्ने भन्नुहोस् अब। अहिले त्यति कसैले भनिदियो यस्तो यस्तो गर्यो भनेर भनिदिने बित्तिकै त्यही गर्ने भने त भोलि त समाज कता जान्छ? ठिक छ, गर्नुपर्छ, अर्थमन्त्रीले गरेको हो होइन, त्यो कुरा हो भने त्यहाँ उहाँलाई हटाउनु पनि पर्छ, कारवाही पनि गर्नुपर्छ होइन। तर मैले भन्न खोजेँ एउटा कसैले आरोप लगाउँदैमा होइन, आरोप त के के लगाउँछ नि के के होइन, तपाईँलाई थाहा छ यो अब यो अहिलेको समयमा मिडियाको जमाना छ, विभिन्न कोणबाट मान्छे आग्रह पूर्वाग्रह पनि मान्छेहरूका छन्, कस्ता कस्ता कुराहरू आउँछन् होइन, कसरी जोडिन्छ के गरिन्छ भने म आफै भुक्तभोगी छु नि कोही घटनाक्रममा।
अब मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब तपाईँको पार्टीले के गर्छ त्यो हेर्न बाँकी छ। अब माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले चाहिँ के निर्णय गर्छ त?
होइन, त्यही त यो विषयमा त्यहाँ कुरो उठेको छ। अब आज अध्यक्षले यी विषयहरूमा चाहिँ त्यहाँ उठेका विषयहरूमा जवाब दिनुहुन्छ। अब आवश्यक पर्ने अर्थमन्त्रीले पनि त्यसलाई के हो यथार्थ कुरो सार्वजनिक गर्नु, पार्टीलाई जानकारी गराउनुहुन्छ।
तपाईँको पार्टीको पदाधिकारीहरू चयन हुन्छ केन्द्रीय समितिको बैठक मार्फत?
होइन, अहिले गर्नुपर्छ भनेर चाहिँ अब अधिकांश चाहिँ बोल्नेमा उनले भनिरहेका छन् होइन, सबै चिजहरू कम्प्लिट गर्नुपर्छ होइन, विभिन्न कारणले ढिलो भयो, अब केन्द्रीय समितिले पूर्णता पायो, अब ठिक बेला भएको छ, यो बेला गर्नुपर्छ भन्ने छ, त्योतिर नै हामी छलफल गरिरहेका छौँ। आज हाम्रो अब 8:30 बजे कार्यालयको बैठक बस्दैछ, त्यसमा छलफल हुन्छ।
होइन, तपाईँले त गर्नुपर्छ पदाधिकारी चयन भनेर भन्नुभएको छ नि होइन केन्द्रीय समितिको बैठकमा?
भने होइन, मेरो त्यसमा त जोडै छ नि त, मैले हिजो पनि बोल्दा त्यो कुरो सिरियस।
तपाईँको त दबाब छ नि प्रचण्डमाथि। होइन, तपाईँलाई पनि महामन्त्री बन्ने सोख छ क्या, चाहना छ क्या महासचिव बन्ने तपाईँको पार्टीको माओवादी केन्द्रको?
महामन्त्री को बन्ने भन्ने त होइन, महामन्त्री बन्ने इच्छा चाहना त धेरैलाई होला, मलाई पनि होला, अरूलाई पनि होला, तर पार्टीको लागि उपयुक्त के हो भनेको लिडरसिपले सोध्नु पऱ्यो नि त।
होइन, तपाईँ पनि उपयुक्त पात्र हो त्यसो भए, तपाईँ पनि।
हजुर, त्यो त होइन, मैले त अब मैले उपयुक्त
होइन, महासचिवमा तपाईँको दाबी छ कि छैन? सिधा प्रश्न उत्तर चाहन्छु।
होइन, त्यस्तो दाबी छैन, तर म पनि चाहिँ के भने म जिम्मा दियो भने मैले अध्यक्ष पत्तनलाई भनेको कुरो के भने जतिखेर हाम्रो महाधिवेशन चल्दैथ्यो त्यो बेला महाधिवेशनको अन्तिम चरणमा आएर त्यो पदाधिकारी विषयमा छलफल हुँदा मैले भने मलाई जिम्मा दियो, म राम्रो गरेर चलाएर देखाउँछु भने अहिले तपाईँलाई दिनलाई गाह्रो छ, कुरो ठिक हो तपाईँले उठाएको भन्नुभयो उहाँले। त्यो कुरो त्यसपछि
उहाँले कसलाई दिने चाहनुहुन्छ अहिलेको अवस्थामा? महासचिव कसलाई बनाउन चाहनुहुन्छ?
त्यही त उहाँले बोल्नु भएको छैन, हामीसँग केही भन्नुभएको छैन।
जनार्दन शर्मालाई ल्याउने कि वर्षमान पुनलाई, अथवा तपाईँलाई, गिरिराजमणि पोखरेललाई, देव गुरुङलाई, पम्फा भूषाललाई?
होइन, हाम्रो होइन कसलाई उहाँले अहिलेसम्म कसैको विषय बोल्नु भएको छैन, उहाँले अहिलेसम्म कसैको विषय पनि बोल्नु भएको छैन।
त्यसो भए तपाईँको पार्टी चाहिँ गठबन्धन तोड्न लाग्यो होइन, अब कङ्ग्रेससँग सहकार्य नगर्ने
कसले तोड्ने भने सर?
तपाईँहरूले भनिरहनु भएको छ त केन्द्रीय समितिको बैठकमा।
होइन होइन, मतलब गठबन्धनको
अधिकांशले भनेका छन् काङ्ग्रेससँग सहकार्य हुँदैन, काङ्ग्रेससँग मिल्न सकिँदैन।
निर्वाचनको समीक्षा गर्नुपर्छ वा गठबन्धन गर्दा धेरै कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा सिरियसली उठेका छन्। तर मुख्य कुरो गठबन्धन गर्नुहुन्न भन्ने पक्षमा हाम्रो पार्टीमा कोही पनि छैन। अहिले गठबन्धन तोडिहाल्नुपर्छ भन्ने पक्षमा चाहिँ त्यस्तो आवाज उठेको छैन। तर त्यो यसलाई कायम गर्नुपर्छ। त्यो प्रतिगमनको खतरा रहँदासम्म, प्रतिगमनको खतरा टुटेपछि त गठबन्धन किन आवश्यक भयो र? त्यो खतरा रहँदासम्म बन्छ। तर हिजो जो निर्वाचनमा जे जस्तो चिजहरू भयो त्यसको समीक्षा गम्भीर ढङ्गले गर्नुपर्छ, गठबन्धन छलफल हुनुपर्छ होइन। ती जे गल्ती कमजोरीहरू भएको छन् त्यसलाई सच्याउनुपर्छ। नयाँ सिराबाट फेरि अब आफ्नो हाम्रो पार्टीलाई होइन त्यो गठबन्धनमा सामेल भएपछि त्यसको भूमिका होइन प्रभावकारी बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठेको
होइन, तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवादको कुरा गर्दाखेरि अब नीति र नेतृत्वमा विवाद छैन,
छैन।
अहिले विवाद चाहिँ पदको लागि मात्रै हो।
अहिले विवाद पनि पदको लागि के भन्छ, त्यस्तो विवाद त कोही कोही साथीले पनि मलाई बनाउनु पऱ्यो महासचिव भनेर म कहाँ आएको छैन, म पनि कसैका मलाई बनाऊ भनेर गएको छैन होइन। त्यो विवाद भने त मिडियामा आइरहेको छ कुराहरू, त्यही कुरो। हाम्रो त्यस्तो बहस छलफल भएको छैन, विवाद केही पनि छैन पार्टीको। कसलाई हाम्रो पार्टीमा महासचिव कसलाई भने विवाद छैन है।
अनि शेरबहादुर देउवा नेतृत्वको सरकारसँग तपाईँहरूको असहमति छ, अब यो सरकारलाई ढालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने बहस पनि सुरु भएको छ नि,
कसले गर्छ हाम्रो पार्टीमा त्यो बहसै आएको छैन, त्यो छलफलै छैन, छैन छैन, त्यो छलफलै छैन।
बहसै आएको छैन। होइन, गठबन्धन गर्दा कति प्रतिशतमा चाहिँ गर्ने, मापदण्ड के त त्यसो भए?
होइन
165 सिटमा
गठबन्धन गर्दा आफ्नो शक्ति अनुसारको सबैले सिटको बाँडफाँड गर्नु पऱ्यो नि त।
ठ्याक्कै भन्नुहोस् न कति गर्ने, तपाईँ प्रस्ताव के छ दिनु जनतालाई?
होइन कति होइन, अब हाम्रो पार्टीमा त अब अलिकति पार्टीलाई होइन पार्टीको शक्ति त्यो मनोविज्ञान सबै चिज लिएर गर्नुपर्छ भन्ने कुरो उठिरहेको छ त्यहाँ होइन, होइन त्यो उठिरहेको छ। तर हामी त्यो निष्कर्षमा चाहिँ पुगेका छैनौँ, कति लिने के गर्ने भन्ने
होइन, 50-50 50-50 चाहिन्छ 165मा प्रत्यक्षमा भनेर भनेका छन् तपाईँकै पार्टीका नेताहरूले हिजोको बैठकमा।
होइन। विभिन्न कसैले 50% कसैले के भनेको छ नि त्यहाँ त विभिन्न कुरो उठिहाल्छ नि। त्यो त त्यो छलफलको कुरोमा त पार्टीभित्रको कुरो न हो। तर मलाई लाग्छ कि हाम्रो पार्टीले त्यो विषयमा कुनै निर्णय गरेको छैन। सम्मानजनक, सबैलाई सम्मानजनक स्थिति हुनुपर्छ सबैको। किन गठबन्धन गर्दा खालि कसको कति छ भन्ने मात्रै होइन कि त्यसको आवश्यकता छ कि छैन भन्ने कुरो पनि ध्यान दिनुपर्छ। सानो होस् ठुलो होस् त्यसको महत्त्व, जस्तो माधव नेपालजीहरूले कुरा उठाइनु भएको छ नि, क्याटलिस्टिकको भूमिका हुन्छ होइन। त्यो हिसाबले चाहिँ के हो भने अब सानो भए पनि त्यो नभई त निर्णायक त त्यो हुँदैन, त्यसको महत्त्व पनि त छ नि त भन्ने कुरो उहाँले उठाउनु भएको छ नि, त्यो कुरो त सही हो नि त। ल सानो छ तर त्यति भोट नभइकन हामीलाई पुग्दैन भनेपछि त्यसको पनि त भ्यालु हुने हो। खालि चाहिँ किन आधार कति छ मात्रै भनेर त भएन नि भन्ने कुरो पनि त उठिरहेको छ।
होइन, समस्या छ, जटिलता छ, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। गठबन्धनलाई साथ लिएर जान तपाईँहरू चाहनुहुन्छ, तर दरारहरू आएछ, गठबन्धनभित्र भुइँचालो पनि जान सक्छ।
होइन, मात्रै यसो प्रतिगमनको खतरा रहँदासम्म गठबन्धन कायम रहन्छ। भोलि प्रतिगमनको खतरा अब छैन अब नेपालमा भन्ने भयो भने फेरि आफ्नो तरिकाले चुनावमा हामी जाँदा हुन्छ, अलग अलग जाँदा नि हुन्छ नि, किन गठबन्धन गर्नु पर्यो?
होइन, तपाईँहरू अलग अलग चुनावमा जानुभयो भने त तपाईँहरूको हैसियत जनताले देखाइदिइहाल्छन्, तपाईँलाई पत्ता साफ गराउँछन्,
अब के देखाउने ऋषिजी, के देखाउने, के पत्ता साफ गर्नु? अहिले हामीले गठबन्धन नगरेको भए नि योभन्दा बढी सिट आउँथ्यो ऋषिजी।
हराइदिन्छन् देशभरि।
म दावा साथ भन्छु, म तथ्य पेस गर्छु।
होइन, कङ्ग्रेसको साथ नभएको भए तपाईँहरूले चुनाव हार्नुहुन्थ्यो, काङ्ग्रेसको बैशाखी चढेर अगाडि बढ्ने, टेक्ने काङ्ग्रेसको बैशाखी, काङ्ग्रेसको पुच्छर बन्ने, अनि ठुलो कुरा गर्नु।
यो हामीलाई त एक हो होइन है, होइन, यो स्थानीय तहको चुनावमा गठबन्धन हो होइन, गठबन्धन नगरेको भए पनि हामी कयौँ ठाउँमा गठबन्धन नगरेको भए नि होइन, हाम्रो त्यहाँ ओभरअलमा चाहिँ देशभरिको स्थितिमा चाहिँ हामी राम्रै पोजिसनमा हुन्थ्यौँ। यो कुरो चाहिँ ख्याल होस्। एकाध चाहिँ महानगरहरूको सन्दर्भमा के हुन्थ्यो भन्नु सकिँदैन होइन, अन्यत्र हो भने चाहिँ के अरे हाम्रो पोजिसन नराम्रो हुन्थेन, योभन्दा राम्रै हुन्थ्यो। यो तथ्यले नै देखाउँछ।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो।